दिदीको बारीमा।
कस्तो लाग्यो हौ काइली?
कस्तो रमाइलो लाग्यो।
माथि थर्पुको सम्झना आएन?
अन्त गाउँघरको याद आयो क्या तिर।
त्यहाँ त त्यो हाम्रो के अरे हौ, गाईको गोबरमाथि ट्याप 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 रोप्थ्यौँ।
हजुर। हो। अनि त्योभन्दा राम्रो रहेछ यहाँनिर सब्जीहरू सबै।
यतापट्टि आउनु उता फर्किँदा मोबाइल लिँदै यताबाट उता कहिले हजुर यताबाट उता राम्रो देखिन्छ। यहाँ यसरी यो कि यो नानीहरूलाई यसो गरायो भनेको साग मात्रै टिप्ने आउँछन् हौ।
टिप्दा रहेछन्, झार चाहिँ उखेल्दैन रहेछ।
झार चाहिँ छैन। यो झारहरूलाई त यता यता हौ बोले कान्छी ठिक छ।
यताबाट।
यतिको।
कहिले चाहिँ
यता आएन, यो त हामीले रोपेको नि विशाल भाइ, म, शर्मिला भएर।
ए
यो पो साह्रो राम्रो रहेछ यसको बिउ।
यो त रहेछ है।
थोरै कहाँ पऱ्यो, सबै खाइहालेको नि रोप्ने ठाउँ नभएर।
त्यो मार्फा पनि रहेछ नि।
र मार्फा पनि छ। कस्तो लाग्यो कहिले सिनामको याद आएन?
साह्रै राम्रो लाग्यो सँगै कि अर्ग्यानिक तरकारी त्यसै हुन्छ र यो त जाँगर पो चाहिन्छ।
जाँगर बिना त यसका बाजे पो हुन्छ होइन?
अनि त्यही त, त्यसका बाजे पो हुन्छ।
यो त कुखुराले खान्छ नि,
कुखुरा पनि पो रहेछ नि त होइन?
छ नि, अन्डाहरू किन्नु पर्दैन नि।
अनि अन्डा किन्नु परेन, तरकारी।
अहिले त हामीले त सब्जीहरू केही किन्दैनौँ, सबै यही।
त्यही त, पस्न पानी भयो भने चाहिँ जे पनि हुन्छ। पानी चाहिँ छैन भने हाम्रोतिर चाहिँ पानी चाहिँ
पानी त जति नि साग।
म यो झार
भाइ एउटा फोटो त खिच्नु पर्ला है, किन अब कालो साग देख्छु भने त कालो चस्माले पो रहेछ। विशाल भाइ यता आउनु त, तपाईँले रोपेको यहाँ
यासा गुम्बा के खानु, यो खाँदा यस्तो अर्को झारहरू
ल र आदाङले
सब्जीहरू गोड्नुपर्छ।
यिनीहरू त खानु बितिसक्यो नि यता।
अन्त
कहिले यता आउनु त? होइन यता बनाऊ अनि जाउँ। खै यो अस्ति विशाल भाइले रोप्या कत्रा कत्रा मुला भएका छन् है। यो मुला टिप्नु आउँदा यतासम्म आउनु अल्छी लाग्छ नि त यिनीहरूलाई, फुलिसकेछ हेर्नु त।
अनि किन उखेलिहाल्यो?
अनि के गर्नु खाइहाल्नु, कति लानु एक दुईवटा फुलेको जति उखेल्नु खाउँ भनेर नि त।
ल यो फापर चाहिँ हो अलिकति।
यो फापर बनाइदिउँ अलि होइन, सबै उखेलिहालौँ, आज बाँडिहाल्ने।
ए ए अब यो पनि औषधिहरू खान्छ कि यो झारहरू त म के जाति
यहाँ त ऊ रोप्ने छेपी। यी हेर्नु त फुलिसक्यो। हो त, आमा फुलिसकेछ सबै।
झार पनि उखेलिदियो।
केटीहरूलाई उखेल्नु पठाएको।
केटीहरूले त मात्रै।